Hello and what's up beautiful souls, के छ त तपाईँहरूको हालखबर? सबैजना आरामै सन्चै हुनुहुन्छ होला, म पनि आरामै सन्चै छु। र हामी ड्युटी टाइम स्टार्ट भइसकेको छ। स्ट्रेट यताउता इन्ट्रो सिन्ट्रो केही विचार नगरिकन सुई यहीँ आएन, स्ट्रेट ड्युटीमा। के हो यो छ्याङल्याङ छुङल्याङ नाकमा के आयो? दोडी कहाँबाट यस्तो दोडी आउँछ यार, नाकमा भन्दा नि मास्कमा। So quote of the day चाहिँ के हो भन्दाखेरि आजको लागि बी लाइक अ ग्लास होइन, सिसा जस्तो हुन सिक है तिमीहरू सबैजना। किनकि यदि कोही आएर ब्रेक गर्यो भने पनि त्यो ब्रेक गर्ने मान्छेलाई पनि काटोस् के, सिसा त्यस्तो पावरफुल हुन्छ नि। So quote of the day चाहिँ त्यही नै हो, be like a glass. Video चाहिँ अपलोड हुँदैछ। सो अहिले चाहिँ अलिक ठिकै आएको होला है, किन भन्दाखेरि मोबाइल होल्डरहरू चेन्ज गराएको थिएँ र मोबाइल होल्डरहरू यतापट्टि थियो, यतापट्टि सारिसकेँ मैले बिहानै। अनि नि यतापट्टि यो राइटपट्टि सेसन्स यहाँ हुँदाखेरि त यसरी हेर्नु परिरहेको थियो, क्या अप्ठ्यारो भइरहेको थियो। अहिले बल्ल अलिकति भए पनि सजिलो भएको छ। यो मान्छे यार मेरो प्रिभियस भिडियोमा पनि शिवरात्रिको दिनमा नि यो मान्छे यहीँ छ, अहिले पनि यो मान्छे यहीँ छ। यो हो चाहिँ maybe is he a mentally retarded person के हो है? रिक्स हो नि यार, त्यस्तरी रोडको उहाँ बिचमा पुरा लम्बसार खुट्टा फैलाएर बसेको छ, उसलाई गाडी साडी आएर हानिदियो भने अनि बेकार होइन। खै यस्तो यस्तो कुरामा चाहिँ गभर्मेन्टहरूले ध्यान दिनुपर्ने हो कि कसले ध्यान दिनुपर्ने हो? यो कमेन्ट गरौँ त, यस्तो मलाई थाहा नभएको कुरा चाहिँ सिकाइदिनु है, सिकाइदिनु। तपाईँहरूलाई थाहा छ भने चाहिँ यस्तो कुराहरू कस्तो। तर आज चाहिँ मौसम एकदमै धुम्मवाला टाइपको भएछ है, देख्न सकिन्छ। खै कस्तो कस्तो अब चिसो पनि हल्का झन् यार, धन्न बिहान मुला अलिकति अगाडि निस्क्या भएर थाहा भइहाल्यो कि अलिक चिसो छ भनेर, नभए त हाइनेक साइनेक थर्मोकोट सबै फुकालेर क्या गर्मी हुन्छ आजकल त भन्ने खालको भइसकेको थियो। बिहान एकैछिन निस्केको त चिसो भइरहेको छ, फुल्ली थर्मोकोटहरू लगाएर निस्केको छु, किनकि बेलुकासम्म गरिन्छ आज ड्युटी। बेलुकासम्म ड्युटी हुँदाखेरि अलिक विचार गर्नु पर्यो। अनि तपाईँहरूले कमेन्ट पनि हान्नु भएन how is my new keyring भनेर है। पानी नै पर्छ जस्तो छ, के हो यो? कालै भएको छ त यार, पानी पऱ्यो भने त बर्बाद छ त। रेनकोट सेनकोट त केही बोकेको छैन त मैले त। ल न
पार्किङमा गएर पस्नु न है, गइहाल्नु न, यहाँ रोक्न मिल्दैन।
हुन्छ हुन्छ, खाना लिन गएको अब निस्किने नै हो के, रोकेरै राखे जस्तो गर्छन् दिदीहरू पनि, गाह्रो छ है। त्यही भने पार्किङ गरेकोलाई चाहिँ केही गर्ने होइन, रोकेर 2 सेकेन्ड 1 मिनट रेस्टुरेन्टमा खाना लिनु परेन त। स्थानीय तहबाट हो भने त होइन, यो हरेक दिन हुनु पऱ्यो नि। त्यसपछि अटोमेटिक कन्ट्रोल हुनलाई डेली हुनुपर्छ के, मान्छे खटाउने, भोलिन्टियर खटाउने होइन कि के हो? मलाई चाहिँ त्यस्तो लाग्छ मेरो पर्सनलमा। अब सो हामीले अर्डर पिकअप गरिसकेको छौँ, अनि अर्डर पिकअप गरेर हामी चलिसकेको छौँ। लग्नुपर्ने चाहिँ लोकन्थली साइडतिर रहेछ। ठिकै छ, रेनकोट बोकेर निस्किनुपर्छ जस्तो छ है। एकदम डरलाग्दो सिन। यता पछाडि राइटपट्टितिर त पुरै धुम्म कालै भएछ भने। सो अर्को अर्डर पनि आइसकेको छ। अर्को अर्डर चाहिँ मान भवन लेखाएको छ है, मलाई पनि थाहा छैन एक्ज्याक्टली कता के हो यो। ललितपुरको मान भवनबाट हो। आम्मा, 7 किलोमिटरको पिकअप हानिदियो यार। र यहाँ जाम भइरहेको छ। म त मिन भवन भन्न थालिरहेको थिएँ कि, पढे अनुसारले त मिन भवन नै देखाएको थियो, लास्टमा पाटनको मान भवन हो कि मिन भवन रहेछ। कस्तो फ्यान्सी नम्बर रहेछ उयो आरएसमा 555। अब पुरै कोटेश्वर घुमेर के त के जाउँ होइन मान भवनतिर भनेर यतापट्टि नरेफाँटतिरबाट स्ट्रेट बालकुमारी साइड पाटन साइडतिर निस्क्यौँला भन्ने प्लानमा यताबाट बाटोमा आएको। तर यस्तो रोड खाली हुँदाखेरि चाहिँ हुइँ गरेर हिँड्न पनि मन चाहिँ छैन क्या मलाई चाहिँ पर्सनली। ए कस्तो दामी बाइक बनाएर रहेछ, के हो त्यो अटो मान्डु। चल्दियो है, हामी पनि पारीबाटै जाउँ यार।
हामी ग्वार्कोतिरबाट जान सजिलो हुन्छ जस्तो भएको छ म्याप हेर्दाखेरि है, त्यही भएर हो। आज त स्ट्रेट सेकेन्ड अर्डरमै कहाँ सिधै काठमाडौँ तानिदियो। फर्स्ट अर्डर राधे राधेबाट, सेकेन्ड अर्डर चाहिँ सिधै पाटन। ठिक हो ठिक हो, यो भनेको चाहिँ राम्रो हो। अब काठमाडौँ घुम्न पाउँदाखेरि चाहिँ धेरै प्लेसेसहरू घुम्ने कि, नजिक नजिक टुच्च टुच्च हुन्छ, रमाइलो हुन्छ। ए बाटो बन्द हो पुरै। सही हो सही हो, भाइहरू पुरा भलुन्टियर गरिरहेको रहेछ। ल हेर्दा हेर्दै कुमारीपाटी आइसक्यो। अनि अघिसम्म लोकन्थलीमा थियो, अहिले अब कुमारीपाटी आइसक्यो। कति धेरै ट्राभल गरेर हुन्छ कि म। मेन भनेको अझै अझै एक्सटेन्ड गर्नु छ क्या भिडियोको लेन्थलाई के, फुल 8 घन्टा 10 घन्टा फुल भिडियो रेकर्ड गर्न मन लागेको छ। अनि त्यसको लागि मैले हेरेको थिएँ है, अब मेमोरी कार्ड सबैभन्दा एसेन्सियल कुरा भनेको त मेमोरी कार्ड चाहियो नि त। अब ब्याट्री त म पावर ब्याङ्कले मैले चार्ज गरेर अहिलेको लागि काम चलाउ गर्न मिलि नै हाल्छ। तर त्यो मेमोरी कार्ड्स चाहिँ लास्टै महँगो हुँदो रहेछ यार। 256 जिबी 512 जिबीहरू मेमोरी कार्ड चाहिँ अराउन्ड 3-4 हजार 5 हजार पर्नेसम्म हुँदो रहेछ। फेरि यसमा सपोर्ट हुने मेमोरी चाहिँ खै के U2 C2 के हुँदो रहेछ, A2 U2। र 512 जिबीको मेमोरी किनेर फेरि बिग्रियो भने चाहिँ वारेन्टी त कहाँ हुन्छ र भनिदिए, नत्र भने म किनिसकेको हुन्थेँ। सो मेमोरी कार्ड्स पनि बाहिरबाट कसैलाई मगाउनु पर्छ। र तपाईँहरू कसैलाई थाहा छ भने अब अथेन्टिक राम्रो मेमोरी कार्डहरू बेच्ने मान्छे है, 256 जिबीभन्दा माथिको मेमोरी कार्ड्स मिनिमम पनि 256 त चाहिन्छ चाहिन्छ भइसक्यो मलाई। सो अर्डर पनि पिकअप गरेर निस्किसक्यौँ। लास्टै टाइम लगायो यार रेस्टुरेन्टबाट। यो मिन भवन हो कि मान भवनको रेस्टुरेन्टले चाहिँ 25 मिनट्स प्लस लगाइदियो यार एउटा अर्डर बन्नलाई। यसरी रेस्टुरेन्टले टाइम लगाइदियो भने चाहिँ अनि कतिखेर पिकअप गर्ने कतिखेर डेलिभरी गर्ने, टाइम वेस्ट मात्रै हुन्छ नि। त्यो तल पकाउन आउनेलाई चाहिँ यस्तो ठिक छ कि, यो पर प्याकेज सिस्टममा बस्नेहरूलाई चाहिँ काम छैन होइन। त्यहाँबाट वान वे हो, त्यहाँबाट ल्याङ हुन्छ। त्यो प्याकेज सिस्टम हुन्छ नि, कमिसन बेस्ड गर्ने मान्छेहरूलाई चाहिँ यस्तो काम चाहिँ एकदम गाह्रो हो कि। यसो टाइम लगाइदियो भने त अनि यो ल्याङ भइहाल्छ नि यार। हुन्छ नि 80 90 100 रुपियाँको अर्डर हुन्छ, अनि त्यो 80 90 100 रुपियाँको हुन्छ नि, 90 टु 100 150 रुपियाँको अर्डर हुन्छ। 100 150 रुपियाँको अर्डरलाई 1 घन्टा प्लस लगाएपछि चाहिँ अनि के भन्नु होइन। अब त्यही भएर चाहिँ मान्छेले अरू ride sharing app is much more profitable भनेर गर्ने कारण चाहिँ त्यो हो क्या। राइड सेयरिङ एपमा कम्तीमा नि 60 70 80 100 रुपिसको राइड गर्नलाई आधा घन्टामा चाहिँ भइसक्छ क्या। हाम्रोमा त अब 100 150 रुपियाँको लागि 1 घन्टा प्लस कुर्नुपर्छ। अब यो फिक्स पनि हुँदैन क्या, लास्टमा आएर क्यान्सल भइदियो भने छुट्टै तनाव हुन्छ फेरि यहाँ। ठिक छ, मोबाइल होल्डर राखेर लोकेसन दामी देखिया छ अहिले चाहिँ बल्ल। के के हो, राम्रो देखिया छ नि लोकेसन, तपाईँहरूले पनि देख्नु भइरहेको छ कि छैन? ओए मेरो पिच रोडमा नआउनु न है, म कटाइहाल्छु है भन्ने। अगाडिको त्यो कुन चाहिँ भिडियोमा भनेको छु कि मैले, यो चाहिँ पिच रोड चाहिँ मेरो लागि हो भनेर। सबैलाई त्यस्तै फिल हुन्छ होला नि त्यहाँ कुदाउँदाखेरि चाहिँ, चुटुक्क परेर बाइक अड्डिने मात्रै, बाइक अटाउने मात्रैवाला पोइन्ट छ कि त्यो। खै आज अर्डरको फ्लो हेरिकन चाहिँ हामीले आज धेरै अर्डर भ्याउँदैनौँ जस्तो वाला भाइब्स भ्याउँदैनौँ जस्तो छ। भर्खर अनि सेकेन्ड अर्डरमा छु म आज। निस्किन नि ढिलै ढिलै निस्केको। ओए भ्लगर रहेछ MT 450मा। चलिदिउँ अब। खै यस्तो होइन, भिडियो खिच्न पाए बेला अहिले भिजुअल लाइट हुँदाखेरि नै हो भिडियो खिच्ने, एकछिनपछि अन्धकारमा राम्ररी केही देखिँदा पनि देखिँदैन, त्यही भएर हो। त्यही भएर भ्याटभुट भिडियो खिचिहाल्नुपर्छ।
यहाँ छ कि यहाँ के रिसर्च सेन्टर हो, यति खाली जग्गा छ नि यहाँ रिसर्च सेन्टरमा। यो तपाईँको यो डाउन टाउन अपार्टमेन्टमै हो?
साइड गरिदिनु न ल, मिल्दैन भित्र आउनुहुन्छ है त।
ए बाहिर आउनुहुन्छ? ए यतै आउनुपर्ने रे, म ठ्याक्कै गेटमा छु ल। यस्तै छ दुनियाँ, भुँडी सुन्निया छालाको घरमा के के झुन्ड्या भन्थ्यो होइन, क्यामेरामा देखिरहेछ होला सायद यार। यो सायद मेरो विचारमा यो अस्ति हिजो अस्तितिर यो युएस र इरानको परिरहेछ नि त, मिसाइल हानिदिने खालको सिन चलिरहेछ, त्यही सिनले गरेर यस्तो यो एटमोस्फियरमा चाहिँ चेन्जेसहरू भइरहेको जस्तो लाग्छ है। के हो त, यही कुरा सत्य हो त? यही कुरा त होला नि। नै भने हिजो हुन्छ नि 2 दिनसम्म नर्मल राम्रै मौसम चलिरहेको थियो। अब चैत वैशाखमा त ल हो के अरे हुरी बतास लाग्ने खालको मौसम हुन्छ, म I agree on that होइन, तर एक्कासी यस्तो चाहिँ हुँदैन क्या, पुरै धुम्म कालोवाला टाइपको चाहिँ। यो चाहिँ यही मिसाइल सिसाइल छोड्या भएरै हो, फिक्स मिसाइल छोड्या भएर भए हुने। यो अलि बिस्तारै कुदाउनु पर्ने छ अर्डरमा चाहिँ, सिसाको प्रोडक्ट सिसाको भाँडोमा छ अर्डर अहिलेको चाहिँ। यो चाहिँ मिल्क सेक टाइपको के हो के, अनि सिसाको भाँडोमा भएपछि अब बिस्तारै एकदम स्मुथसँगले हिँड्नु पऱ्यो। रिक्स छ नि, सोचे जस्तो सजिलो हुन्छ, मलाई पठायो त्यो राइड सेयरिङ एप गरे जस्तो हुँदै हुँदैन नि, झ्याप्प मान्छे बोकेर ट्याक्क पुऱ्याएको। कहिलेकाहीँ केकको लागि केयरफुल हुनुपर्छ, कहिलेकाहीँ यस्तो प्रोडक्ट आउँछ, त्यो प्रोडक्ट अनुसारको राइडिङ हुन्छ क्या, त्यो चाहिँ रमाइलो हो मलाई चाहिँ पर्सनली। कहिलेकाहीँ वाइल्ड कुदाउनेवाला पनि हुन्छ एकदम हतार भएको आइटम पनि त्यस्तै, त्यो यस्तो दामी सिल गरे हुन्छ नि, बेला बेलामा परिरहेको हुन्छ त्यस्तो अर्डरहरू मलाई चाहिँ। नत्र भने चाहिँ प्राय लाइक मोर देन 50%मा चाहिँ प्राय अर्डरहरू एकदम चिलसँग स्मुथली नै लग्नुपर्ने खालकोहरू हुन्छ। आफूले विचार गर्नुपर्ने कुराहरू हो डेलिभरी जबमा यो चाहिँ हुन्छ है भन्ने खालको तपाईँहरूलाई पनि थाहा होस् न। आज मेरो कोटा पुग्न साथ म घर जान्छु होला, यो मौसम देखेर मलाई ड्युटी गर्न मन लागेन। अब अस्ति लोसार भएर ड्युटी गर्न मन लागेन, त्यसपछि बिदा भयो, अब आज यो मौसम यस्तो के यस्तो ल्याङवाला भइरहेछ नि अहिलेको टाइमिङ्सहरू। अलि काम गरौँवाला जोसमा निस्किया हुन्छ, ठ्यास्स परेर कहिले के कहिले के के। जिब्रोमा नि फोका आइरहेछ यार, यो किन आएको के, कुन चाहिँ भिटामिन कमी भयो भने जिब्रोमा फोका आउँछ भन्थ्यो, CBD के हो है, भिटामिनको नाम थाहा भएन, तर एज लाइक अमिलो टाइपको केही खायो भने जान्छ। अमिलो भनेको चटपटे पानीपुरी, कि त कागती चबाउनु पऱ्यो, कि त सुन्तला चबाउनु पऱ्यो है। अझै 1.5-2 किलोमिटर बाँकी रहेछ यार लोकेसन मुला पुगाउन। के हो यो निर्माण भवन रे नि त, यो सहरी विभाग समथिङ समथिङ निर्माण भवन रे, दामी रहेछ अगाडिको आर्किटेक्चर चाहिँ। पानी परो, यो पानी पर्दैन पर्दैन जस्तो होला होला हुन्छ नि, नपर्ला नपर्ला भन्दा भन्दै पानी पर्थ्यो यार। ओहो क्यामेरा बोक्लीमा हाल्नु पऱ्यो यार। सो त्यही हो, अब आजको भिडियो अलि यस्तै यस्तै अगडम बगडम टाइपको भयो, नरिसाउनु हो, अब यस्तै भयो है त। अर्को भिडियो अलि राम्ररी कम्प्लिटली बनाउला। See you in next video, take care, love you all है त।